होली वाइनका एजेन्टहरूले एउटा चाहिँ गुठी विधेयक ल्याएका थिए नि, त्यो विधेयकको विरुद्ध जनता सडकमा आयो कि आएन? जेठ 4 गते यिनीहरूले धर्मनिरपेक्ष राष्ट्र बनाए नि, त्यो कृष्ण सिटौला भन्ने दलालले, त्यो चाहिँ सोनिया गान्धीको दलालले चाहिँ जब यहाँ धर्मनिरपेक्ष प्रस्ताव गर्यो, मैले प्रोजेक्ट जोसुवा टूको युरो र डलर खाएर गरेको दलाली हो भनेर मैले तपाईँको चाहिँ नि जनमञ्च भन्ने पत्रिकामा 1.5 पेज लामो मेरो आर्टिकल छापिएको छ।
यो नेपाल देश यो स्थानसम्म ल्याइ पुर्याउनको लागि मुख्य दोषी को छन् यहाँ?
प्रोटेस्ट्यान्ट इभान्जेलिस्टहरूले गरेको क्रुसेडीहरू र मुस्लिम जिहादीहरू नेपाल राष्ट्रको विरुद्ध लागेका छन्। इभन दलाई लामाहरू पनि नेपाल राष्ट्रको विरुद्ध पश्चिमाहरूको भनाइमा लागे। नेपाली जनतालाई जानकारी दियौँ भने, जनता उठ्यो भने तपाईँको यहीँ कम्बोडिया हुनसक्छ, यहीँ भियतनाम हुनसक्छ, यहीँ चाहिँ लाओस हुनसक्छ, यहीँ चाहिँ कोरिया हुनसक्छ। काङ्ग्रेसले आयो सारा उद्योग बेचेर खाइदियो।
10 वर्षे जनयुद्ध भइसकेपछि 17,000 निर्दोष जनताको ज्यान पनि गयो, मुलुकको इतिहासहरू पनि ध्वस्त भयो।
अहिले हेर्नुहोस् त, हो त्यो गर्नेहरू अहिले सुत्न नसक्ने अवस्था छ, सुत्न नसक्ने अवस्था छ।
अब यसको जिम्मेवार
एमालेलाई जनताले वैकल्पिक शक्तिको रूपमा अल्पमतको सरकार बनाउन दियो, उनीहरूले झन् पुरै महाकाली इन्डियालाई सुम्पिने काम गरे।
हामीसँग राजनीतिक विश्लेषक निकै वरिष्ठ पत्रकार प्रेम कैदी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेपालको राजनीतिमा अहिले जुन किसिमको अवस्था देखिएको छ, प्रचण्ड, केपी, यो भित्र के भइरहेको छ भन्ने एक खालको अनुमान गर्न सकिन्छ।
होइन, मैले त बारम्बार भन्दै आएको छु, यो चाहिँ नि एक्सटर्नल माइक्रो म्यानेजमेन्ट। उनीहरू चाहिँ दिल्लीको 12 बुँदेपछि उनीहरू बाहिरबाट लादिएका पात्रहरू हुन् र त्यसमा पनि अन्तर्राष्ट्रिय शक्तिहरूका आफ्ना आफ्ना स्वार्थ छन्, पश्चिमा शक्तिहरूका आफ्ना स्वार्थ छन्, क्षेत्रीय शक्तिहरूका आफ्ना स्वार्थ छन्।
यो कुराहरू त तपाईँहरूले महिनौदेखि भनिरहनु भएको छ, अब हुन्छ के?
अब हुने के हो भन्दाखेरि अब यो बाह्य शक्तिका मतियारहरूले सकेसम्म उनीहरूले चाहिँ आफूलाई नेपाली जनताको भावना, उनीहरूको चाहना, उनीहरूको आवश्यकता विरुद्ध उनीहरूले यहाँ हामीमाथि घोडा चढिरहन्छन्। तर अब नेपाली जनता जागे, नेपाली जनताले अलिकति चाहिँ नि एउटा सही दिशा समात्न सके भने तपाईँ जसरी केही युवाहरू, बुद्धिजीवीहरू अहिले धीरे धीरे पहिलेभन्दा बढी जागरण आएको छ, कतिपय कुराहरूमा चाहिँ जनताको हस्तक्षेप सुरु भएको छ अहिले। र त्यस्तो अवस्थामा यदि जन हस्तक्षेप यदि सही रूपमा विकसित भएर अगाडि आउन सक्यो भने देशले एउटा सही दिशा पाउँछ। नत्र
यो एक खालको प्रश्न चाहिँ के हुन्छ भने, केही दिन अगाडि मात्र नारायण बिजुक्छेले एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, अहिलेका नेताहरूले नेपालमा जुन खालको राजनीति गरे, उनीहरूको जुन खालको कर्म छ, वास्तवमा उनीहरू अपराधी हुन्, झुन्ड्याउनु पर्छ भन्ने खालको तर्क उहाँले गर्नुभएको छ। साँच्चै त्यस्तै हो?
मैले त अझ त्योभन्दा कैयौँ पहिलेदेखि यो कुरा गरिरहेको छु। तपाईँको 12 बुँदेकै बेला पनि मैले यहाँ 2005 सालमा तपाईँको जति बेला 12 बुँदे भएको थियो त्यसको बारेमा कमल होटलमा पत्रकार महासङ्घले एउटा कार्यक्रम गरेको थियो। त्यहाँ मैले यो कुरो उठाएको थिएँ कि विदेशमा गएर विदेशीहरूको इसारामा एउटा जुन प्रकारको चाहिँ राष्ट्रमाथि एउटा हस्तक्षेपकारी राजनीति सुरु भएको छ, यसले देशलाई बर्बाद पार्छ भनेको थिएँ। आज तपाईँले देख्नुभयो नि, नेपाल राष्ट्र पुरै बर्बाद भएको छ। हाम्रा नदी नालाहरू चाहिँ तपाईँको वान बाई वान, पहिले त नदी नाला बेच्नेहरूको विरुद्ध कोशी गण्डकी बेच्दाखेरि त ठुला ठुला आन्दोलन भएका थिए नि, टनकपुर गिरिजाले बेच्दाखेरि कत्रो आन्दोलन भएको थियो। तर दुर्भाग्य केपी ओलीले चाहिँ अरुण बेच्दाखेरि कोही बोल्दैन। अहिले मैले व्यक्तिगत रूपमा बोल्नु परिरहेको।
जस्तै ती कुराहरू त धेरै अगाडि भए, तपाईँहरूलाई थाहा थियो होला ती कुराहरू, तपाईँहरूको आवाज नपुगेको हो अथवा विरोध गर्न अप्ठ्यारो थियो, अहिले यो कालखण्डमा आएर तपाईँहरू यसो भनिरहनु भएको छ।
होइन, मैले त लगातार विरोध गरिराखेँ। मैले त अब टनकपुरको बारेमा पनि तपाईँको गिरिजाप्रसाद कोइरालालाई एयरपोर्टमा प्रश्न सोध्ने मै हुँ र सर्वोच्च अदालतको त्यो जुन भूमि ऊ छ, जुन फैसला छ, त्यसमा पनि एउटा पत्रकार भनेर त्यहाँ मेरो नाम उनीहरूले लिएनन्, तर त्यहाँ मेरो उल्लेख छ। र मैले चाहिँ टनकपुरको केसलाई गिरिजाले टनकपुर बेचेर आउँदा साथै मैले एयरपोर्टमा यो प्रश्न गरेको थिएँ। म अहिले मात्रै बोल्ने होइन,
के भन्नुभयो गिरिजाजीले त्यति बेला?
मैले उहाँलाई सोधेँ नि, तपाईँले चाहिँ नि तपाईँको दाइ जेठो दाइले चाहिँ नि कोशी बेच्यो, माइलोले तपाईँको चाहिँ नि बिबीले चाहिँ गण्डकी बेच्यो, तपाईँले टनकपुर बेचेर आउनुभयो, के हो तपाईँले यस्तो नदी बेचेर आउने भन्दाखेरि उहाँले अहिलेको समयमा कसले कसलाई बेचेको हुन्छ भन्नुहोस् त गोल्छाजी भनेर त्यहाँ गोल्छा भन्ने साहु बसिरहेको थियो, उसलाई देखाएर कसैले कसैलाई बेच्दैन, आफ्नो स्वार्थ अनुसार हामीले कति 1,60,00,000 युनिट बिजुली पाएका छौँ, के पाएका छौँ भनेर त्यस्ता पाङ्दुरे तर्क दिनुभयो उहाँले। उहाँ बुद्धि नभएको एउटा व्यक्ति, उसले त्यस्तै तर्क दिन्छ भन्ने मलाई थाहा थियो। पछि चाहिँ सर्वोच्च अदालतले उनले गरेको त्यो सम्झौतालाई उल्ट्यायो। उल्ट्याएर के गर्ने? अब त्यसपछि आएका सरकारहरू पनि त्यस्तै, त्यसपछि आएको अहिले चाहिँ टनकपुर इन्डियनहरूले लिएको लियै बनाइराखेका छन्, कसले पल्टाउन सक्छ? झन् महाकाली पुरै यो एमालेलाई जनताले वैकल्पिक शक्तिको रूपमा अल्पमतको सरकार बनाउन दियो, उनीहरूले झन् पुरै महाकाली इन्डियालाई सुम्पिने काम गरे। अब अहिले चाहिँ तपाईँको चाहिँ कस्तो स्थिति देखा परेको छ भने जो नयाँ प्रधानमन्त्री आयो, एउटा इलेक्सन भयो भने एउटा नदी दिइहाल्ने। अप्पर कर्णाली सुशील कोइरालाले बेच्यो, यसले चाहिँ माधव यो के अरे अहिलेको यो चाहिँ नि केपी ओलीले चाहिँ तपाईँको अरुण बेच्यो। यिनीहरूले के छ भन्दाखेरि नेपालका नदी नाला प्राकृतिक स्रोत सबै विदेशीहरूलाई यिनीहरूले दिने, विदेशीहरूको अगाडि आत्मसमर्पण गर्ने, विदेशीका लागि मात्रै काम गर्ने, नेपालीका लागि काम नगर्ने, अनि आफ्ना इष्टमित्रका लागि मात्रै लुटमार मचाउने र चाहिँ तपाईँको चाहिँ आफ्नो विदेशी ब्याङ्कमा चाहिँ कैयौँ मुद्रा यिनीहरू विदेशी मुद्राको
यो खालको व्याख्या विश्लेषण त तपाईँले मात्र होइन, धेरै व्यक्तिहरूले, खास गरी हामी राष्ट्रवादी हौँ, देशभक्ति हौँ भन्नेहरूले पनि गरिरहनु भएको छ। खासमा राजनीतिमा जे कुरा देखिन्छ त्यो यथार्थ हुँदैन, बाहिर र भित्रीको पाटो भनेको बिल्कुलै फरक हुन्छ। राजनीति भनेको चाहिँ अलरेडी त्यहाँ फिक्स्ड हुन्छ, त्यहाँ सेट गरिएको हुन्छ भन्छ, त्यस्तो हो वास्तवमा?
त्यस्तो चाहिँ नि सेट गरिएको भन्नाले के छ भन्दाखेरि जुन प्रकारको जुन वर्ग स्वार्थ, जुन शक्तिको स्वार्थका लागि हो त्यो चाहिँ सेट गरिएको हुन्छ। तर त्यहाँ राजनीतिमा चाहिँ नेपाली जनताको स्वार्थलाई कुनै सेट गरिएको छैन। नेपाली जनताको स्वार्थलाई भत्ताभुङ्ग पार्ने काम गरिएको छ।
जस्तै राजा ज्ञानेन्द्र फाल्यो नि 62-63 को आन्दोलनपछि, कम्युनिस्ट माओवादीको कार्यपत्रमा पनि त्यो कुरा उल्लेख थिएन, कङ्ग्रेसको पत्रमा पनि उल्लेख थिएन ती कुराहरू, तर त्यो राजा त फालियो फेरि।
हो होइन, त्यो चाहिँ के थियो भन्दाखेरि मैले त्यति बेला सन् तपाईँको चाहिँ नि 2005 मा मैले भनेको थिएँ, 2006 मा नेपाललाई चाहिँ नि सेकुलर बनाउने, धर्मनिरपेक्ष बनाउने निर्णय सन् 2000 मा भएको थियो। तपाईँको कसले प्रोजेक्ट जोसुवा 2 भन्ने एउटा योजना बनाएका थिए क्रिस्चियन इभान्जेलिस्ट क्रुसेडीहरूले। मैले त्यो कुरा एक वर्ष अगाडिदेखि बोल्दै आइरहेको थिएँ, 2005 देखि, बुझ्नुभयो त। र त्यो फाल्ने प्लान प्रोग्राम कसले गरेको? क्रिस्चियनहरूले गरेको, प्रोटेस्ट्यान्ट इभान्जेलिस्टहरूले गरेको, क्रुसेडीहरू र मुस्लिम जिहादीहरू नेपाल राष्ट्रको विरुद्ध लागेका छन्। इभन दलाई लामाहरू पनि नेपाल राष्ट्रको विरुद्ध पश्चिमाहरूको भनाइमा लागे।
तपाईँले बोल्नुभयो, तपाईँको आवाज सुनेनन् अथवा मिडियाहरूले खास चासो दिएन, तपाईँको आवाज प्रतिबन्ध गरियो, के थियो खास?
नेपाली जनताले आफ्नो चाहिँ नि भनौँ न, जसले नेपाल राष्ट्र निर्माण गर्यो पृथ्वीनारायणको सन्तान ज्ञानेन्द्रलाई त फुत्त चाहिँ तपाईँको निकालेर नारायणगिरीबाट नागार्जुनको जङ्गलमा पठाइदिए भने त्यो कत्रो अन्तर्राष्ट्रिय शक्ति लागेको होला। नेपाली जनताको कुनै हैसियत पुग्दैन थियो। तपाईँको यहाँ कस्ता कस्ता कुरा भइरहेका छन्, तपाईँको हेर्नुहोस् त, त्यो उसको चाहिँ मैनालीजीको राधाकृष्ण मैनाली किताबमा हेर्नुहोस् त, त्यो माधव नेपालले के प्रस्ताव राखेको छ च्यासलमा, यहाँ चाहिँ तपाईँको चाहिँ सेना हतियारसहित सेना चाहिँ राजतन्त्र मास्नलाई आउँछ विदेशबाट भनेर भनेको छ। त्यो क्रिस्चियन इभान्जेलिस्टहरूको पैसा पठाउने इन्डियनहरू, त्यति बेलाको सोनियाको सरकार, उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय पुरै शक्तिहरू लागेर, पश्चिमा मुलुकहरू लागेर, सारा साम्राज्यवादी विस्तारवादीहरू मिलेर यहाँ चाहिँ तपाईँको हामीलाई त उनीहरूले तुच्छ कमिला सरह व्यवहार गरेर यहाँ राजा फाले, यहाँको सेनालाई चाहिँ तपाईँको सरेन्डर गर्न लगाए, यहाँ सारा चाहिँ तपाईँको हजारौँ सेनाले सुरक्षा दिइरहेको राजाको परिवार एउटा परिवार त वंश विनाश गरियो। उनीहरूले सहजै यहाँ जुनसुकै अपराध पनि गर्न सक्ने एउटा राष्ट्रिय वातावरण चाहिँ तपाईँको त्यहाँ क्रिएट गरियो।
सारा अन्तर्राष्ट्रिय शक्तिहरू लागे। जति पनि पढे लेखेका मान्छेहरू छन् तथाकथित एनजिओ मार्फत किनियो, जति पनि पोलिटिकल पार्टीहरू छन् तिनीहरूलाई पैसा दिएर किनियो, जति पनि तथाकथित नागरिक समाज भनेको पश्चिमाहरूले उचालेको नागरिक समाज थियो, तिनीहरूको विरुद्ध मैले बोलिरहेको थिएँ। तर त्यति बेलाको प्रेस अहिले इभन अहिले पनि तपाईँहरू जस्तो अनलाइनहरूले हामीलाई मौका दिइरहनु भएको छ, तर यहाँको ठुलो आफूलाई हामी मै हौँ भनेर एकदम मेनलाइन मिडिया भन्नेहरू फटाहरू, दलालहरू, चोरहरू, दासहरू, कमाराहरू, विदेशीका राष्ट्रघाती कमाराहरू चाहिँ नि अहिले हामीलाई चाहिँ हाम्रो आवाजले दबाउने काम गरिरहेका छन्। त्यसैले गर्दा यहाँ ठुलो षड्यन्त्र छ, अन्तर्राष्ट्रिय षड्यन्त्र छ, अन्तर्राष्ट्रिय चलखेल छ। त्यही चलखेल हो जसले अहिले पनि हाम्रो राजनीतिलाई तपाईँको अहिले किन के भइराखेको छ भन्दाखेरि एउटा शक्तिले उहाँ उसलाई चाहिँ नि प्रचण्ड भन्ने मान्छेलाई चाहिँ नि उहाँ चाहिँ कता बोलाइरहेको छ, कतार बोलाइराखेको छ घुम्न सपरिवार। अर्को शक्तिले उसलाई चाहिँ नि के अरे प्रधानमन्त्रीलाई चाहिँ सिङ्गापुर तपाईँको चाहिँ बोलाइराखेको छ। यो के हो यो भएको भन्दाखेरि उनीहरूको स्वार्थमा, उनीहरूको चाहिँ तपाईँको उसको लागि उनीहरूले चाहिँ तपाईँको उ गरिराखेका छन्। तपाईँको यी हाम्रा नेताहरूले नचाहिराखेका छन्, हाम्रो नेताहरू विदेशीहरूको उसमा छन्। त्यसैले यो चाहिँ तपाईँहरूले राम्ररी नै बुझ्नुभएको छ। तपाईँहरू बहुतै ब्रिलियन्ट एउटा काम गरिराख्नु भएको छ र सयौँ बुद्धिजीवीहरूलाई तपाईँले अगाडि ल्याइराख्नु भएको छ, सयौँ सचेत नागरिकहरूलाई, अभियन्ताहरूलाई तपाईँले अगाडि ल्याइरहनु भएको छ र चाहिँ तपाईँहरूलाई यो कुरा सबै थाहा नभएको होइन, तर पनि यहाँ के भइराखेको छ भन्दाखेरि तपाईँको मलाई सबभन्दा अप्ठ्यारो के हो भने जुन कुरा म भनिराखेको छु नि, आफूलाई राष्ट्रवादी भन्ने, तर तपाईँको चाहिँ नि कि त दरबारको आड चाहियो, कि सेनाको आड चाहियो, कि कसै न कसैको पछाडिपट्टि आड लिएर अलिअलि तौलेर कुरा गर्ने, विरोध गरे जस्तो गर्ने, खालि नेता र भ्रष्टाचारको कुरा मात्रै गर्नेहरू छन्।
अब निष्कर्षमा जाउँ हामी। यो देशको अवस्था जे जस्तो भयो, लगभग 30 वर्ष भयो लोकतन्त्र आएको, अब कसरी अगाडि बढ्छ? वास्तवमा यो देशको नेतृत्व कसले लिनुपर्छ? त्यस्ता को व्यक्ति छन् नेपालमा?
अहिलेसम्म चाहिँ नेपाल राष्ट्र भनेको के छ भन्दाखेरि तपाईँको व्यापार घाटाको स्थिति हेर्नुहोस्, 11-12 अरब व्यापार घाटा के अरे खरब घाटा छ। तपाईँको मुद्रा सञ्चित 8 महिनाभन्दा बढी छैन भनेर गभर्नरले भनिसक्यो। देश चाहिँ तपाईँको आर्थिक रूपमा पूर्ण फेलियर भएको छ। त्यसो हुनाले मसँग अहिले म व्यापक रूपमा छलफल गरिरहेको छु। मसँग अमेरिकाबाट साथीहरू आइपुगेका छन्, क्यानाडाबाट साथीहरू आइपुगेका छन्, अस्ट्रेलियाबाट साथीहरू आइपुगेका छन्, ठुला ठुला साइन्टिस्ट कपिल पौड्याल जस्ता व्यक्तिहरू आइरहेका छन्, कृषि वैज्ञानिक खड्गभक्त पौड्याल जस्ता मान्छेहरू आइरहेका छन्। तपाईँको चाहिँ ट्राफिक 2-3 महिनाभित्र नियन्त्रण गर्न सक्ने तपाईँको चाहिँ यो एकजना भाइ छ प्रकाश भुजेल भन्ने, उनीहरू आइरहेका छन्। र तपाईँको अमेरिकाबाट पनि डे टु डे म चाहिँ मलाई चाहिँ त्यहाँ ठुल्ठुला तपाईँको चाहिँ नि नेपाल सरकारले नै राजदूत बनाएका तपाईँको चाहिँ नि राजा घले जस्ता, राम्रो होटल व्यवसाय गरिरहेका दिलीप बानिया जस्ता 101 बुद्धिजीवीहरू, 101 चाहिँ नि तपाईँको व्यक्तित्वहरू मेरो सम्पर्कमा आइरहेका छन्।
होइन, मैले भन्न खोजेको तपाईँ
र उनीहरूले यो देशलाई सुन्नुहोस्, यो देशलाई उनीहरूले कसरी अगाडि लैजाने भन्दाखेरि उनीहरूले चाहिँ एकदमै योग्य तपाईँको चाहिँ युवाहरूलाई, जस्तो म जस्तो मान्छेले कुनै प्रधानमन्त्री बन्ने होइन कि म जस्ता मान्छेले प्रधानमन्त्री बन्ने तपाईँहरू जस्ता हजारौँ युवाहरू तयार गर्नुपर्छ भन्ने हाम्रो बिचमा अहिले छलफलको विषय बनेको छ। हामी नेपाली युवाहरूले कसरी चाहिँ राष्ट्रलाई माया गर्न सिकाउने, राष्ट्रको इतिहास सिकाउने, राष्ट्रको चाहिँ संस्कृति सिकाउने, राष्ट्रमाथि राष्ट्रघात गर्नेहरूको विरुद्ध कसरी एउटा चाहिँ जनमत निर्माण गर्ने भनेर हामीहरू छलफलको क्रममा छौँ। र अहिले
होइन, एकजना त्यस्तो व्यक्ति त चाहियो होला नि त नेतृत्व गर्ने। तपाईँहरूको बुद्धिजीवीको आँखाबाट त्यस्तो व्यक्तिहरू त तपाईँले पक्कै पनि देख्नु भएको होला। चाहियो भने एउटै व्यक्तिले पनि हुँदो रहेछ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले देखाइदिए ती कुराहरू, धेरै मान्छे नचाहिने रहेछ नि।
इमरान खान सुन्नुहोस्, इमरान खान भनेको पाकिस्तानी सेनाले निर्माण गरेको मान्छे हो। इमरान खान चाहिँ तपाईँको नन पोलिटिकल मान्छे हो, ऊ खेलाडी हो, सेनाले आफ्नो सुविधाको लागि ल्याएको मान्छे हो। त्यसैले इमरान खानबाट धेरै ठुलो राजनीति हुन्छ भन्ने विश्वास नगर्नुहोस्। र इमरान खान जस्ता सेनाले तयार गरेका, यहाँ नेपालमा पनि सेनाले केही बुद्धिजीवीहरूलाई अगाडि सारिरहेको छ, ती इमरान खान टाइपका मान्छेले राष्ट्र निर्माण गर्न सक्दैनन्।
राष्ट्र निर्माण गर्नका लागि राष्ट्र बुझेको मान्छे चाहिन्छ, राष्ट्रको अर्थतन्त्रलाई कसरी ठिक पार्ने, राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ अन्य आवश्यकताहरूलाई कसरी पुरा गर्ने, राष्ट्रको अर्थतन्त्रलाई कसरी एउटा सही ठाउँमा ल्याउने भन्ने कुरा
तपाईँहरूको नजरमा त होला नि त यो राष्ट्र बुझेका त्यस्ता व्यक्तिहरू कोही त होला नि त।
होइन। किन नहुनु, त्यो अनगिन्ती युवाहरू छन् जो यो काम गर्न सक्छन्, यो राष्ट्रको हितमा काम गर्न सक्छन्, राष्ट्रको लागि आफूलाई बलिदान दिन तयार कैयौँ व्यक्तित्वहरू मैले चिनेको छु। तर ती कहिल्यै पनि अहिलेसम्म नेपालको राजनीतिमा कहिल्यै तिनीहरू अगाडि आउँदैनन्। अहिलेका कम्युनिस्ट पार्टीभित्र, अहिलेका नेपाली काङ्ग्रेसभित्र पनि मैले चिनेका थुप्रै तपाईँका त्यस्ता व्यक्तित्वहरू छन् जो हामीसँग आन्दोलनमा अग्रभागमा थिए, अहिले तिनीहरू पछाडि छन्। तपाईँले हिजो मात्रै एउटा चाहिँ नयाँ पत्रिकामा नारायण ढकाल भन्ने साहित्यकारले एउटा आर्टिकल लेख्नुभएको छ, प्रज्ञा प्रतिष्ठान भनेको पञ्चायतको जुठो टपरी भनेर।
यसो भन्न सकेला,
जुठा टपरीहरू मात्रै आज अगाडि छन् र सही व्यक्तित्वहरू अगाडि छैनन्।
यसरी यो एङ्गलबाट पनि त कुराकानी गर्न सकेला नि प्रेम सर। जस्तै तपाईँले भन्नुभयो कङ्ग्रेस एमाले भित्रै पनि त्यस्ता राम्रा व्यक्तिहरू छन् भनेर भन्नुभयो। कङ्ग्रेस र एमाले गलत काम गरिरहेको छ, उनीहरू गलत ट्र्याकमा छन् भने त्यो पार्टीभित्र सदस्यता किन लिइरहने? त्याग्न सक्नु पर्यो नि राष्ट्रवादी हो भने।
त्यो त्याग्छन्, त्यो त्याग्छन्, होइन होइन, त्यो समय आउँदैछ, त्यो त्याग्छन्।
राष्ट्रवादी हुँ भन्ने सदस्यता पनि नत्याग्ने।
त्यो मलाई विश्वास छ उनीहरूले त्याग्छन्। मलाई के विश्वास छ भने अहिले ती पार्टीहरूलाई सब्जुकेट गरेर अन्तर्राष्ट्रिय चाहिँ जुन प्रकारको मैले अघिदेखि भने नि एक्सटर्नल माइक्रो म्यानेजमेन्टले त्यहाँभित्र गलत प्रकारका व्यक्तिहरूलाई अगाडि ल्याएको छ। हामीले देखेका थियौँ झापा विद्रोहमा नेता को थियो? सीपी मैनाली थियो र लास्ट म्यान हो केपी। तर केपीले यस्तो त्यहाँभित्र गुटबाजी गरे कि ऊ चाहिँ फर्स्ट म्यान भयो र अहिले देशलाई बर्बाद गरिरहेको छ, विदेशीहरूको लागि काम गरिरहेको छ। त्यसैले मैले भन्न खोजेको के हो भने जस्तो नेकपा माओवादीभित्र तपाईँलाई थाहा छ, नेकपा माओवादीभित्र मोहन विक्रम र मोहन वैद्यको विद्रोह दुईटाको बिचको झगडाको बिचमा नेता को हुनुपर्थ्यो? मोहन विक्रम हुनुपर्थ्यो, मोहन वैद्य हुनुपर्थ्यो, अथवा त्यसपछि गएर त्यही अनुसारको अर्को व्यक्ति त्यहाँ नेता हुनुपर्थ्यो। तर सबभन्दा पछाडि 2041 सालमा केन्द्रीय सदस्य भएको तपाईँ केही पनि कम्युनिस्ट इतिहासै नभएको मान्छे चाहिँ प्रचण्ड अचानक अगाडि आयो र यस्तो प्रकारको षड्यन्त्रपूर्वक ऊ अगाडि नेता भएर आयो कि अहिले उसले चाहिँ जुन ठाउँमा छ नि उसलाई आत्मविश्वासै छैन म यहाँ यो कुर्सीमा रहिरहन्छु भनेर। त्यसैले जो हात सो साथ लुट्ने काम मात्रै गरिरहेको छ। र प्रचण्ड र केपी ओली जस्ता सबभन्दा पछाडिका मान्छेहरू सबभन्दा अगाडि आए। मोहन विक्रम सिंहले एकचोटि भन्नुभएको थियो यहाँ चाहिँ नि गाडा अगाडि घोडा पछाडि भनेर। अहिले नेपालको राजनीतिमा त्यही भइराखेको छ, गाडा अगाडि छ कसरी गुड्छ, घोडाले तान्नु पऱ्यो नि घोडा अगाडि भएर, तर घोडा पछाडि छ के गरी तान्ने, घोडाले धकेलेर त गाडा गुड्दैन। त्यसैले नेपाल राष्ट्र चाहिँ बर्बाद भइसकेको छ, नेपालको अर्थतन्त्र बर्बाद भइसकेको छ। नेपालीहरू चाहिँ सब यहाँबाट चाहिँ काम यो देशभित्र चाहिँ यिनीहरूले के गरे, काङ्ग्रेसले आयो सारा उद्योग बेचेर खाइदियो। अब त्यसको परिणाम के हो भन्दाखेरि आज यहाँ देशमा काम छैन, सारा युवाहरू विदेश गइरहेका छन्। तिनीहरूले पठाएको रेमिटेन्सको पैसा चाहिँ यहाँ न्यू भर्जिन आइल्यान्डमा यी नेताहरूले अनेक षड्यन्त्र गरेर भ्रष्टाचार गरेर विदेशी ब्याङ्कहरूमा राखिरहेका छन् र त्यही विदेशी ब्याङ्कबाट पनि कहिलेकाहीँ यिनीहरू फेरि लुट्नु पऱ्यो भने त्यही पैसा चाहिँ नि सुमार्गी टाइपका दलालहरू मार्फत उनीहरूले त्यो पैसा यहाँ ल्याएर आउँछन् र यो सम्पूर्ण चक्र व्यूह देशलाई बर्बाद गरिरहेका छन् यिनीहरूले। र त्यसैले यिनीहरूको विरुद्ध नेपाली जनता उठ्नुपर्छ र यहाँ नेपाली जनता मात्रै हो अन्तिम शक्ति, त्यहाँ कुनै अर्को कुनै प्रकारको शक्ति छैन। कसैले भन्लान् नि यहाँ चाहिँ फलानु आयो भने ठिक हुन्छ, फलानु आयो ठिक हुन्छ, त्यस्तो केही पनि छैन। नेपाली जनता हो, नेपाली जनताले निर्णय गर्नुपर्छ, नेपाली युवाहरूले निर्णय गर्नुपर्छ। ती नेपाली युवाहरूलाई नेपालका बुद्धिजीवीहरू, वैज्ञानिकहरू, डाक्टरहरू, इन्जिनियरहरू, विभिन्न प्रकारका अभियन्ताहरूले तिनीहरूलाई गाइड गर्नुपर्छ र नेपाल राष्ट्रलाई हामीले
नेपाली जनता अन्तिम शक्ति त हो भन्नुभयो, तर तपाईँहरू जस्तो बुद्धिजीवी लामो समयबाट राजनीतिको नजिक रहेका व्यक्तिहरूले पनि प्रश्न के भन्नुहुन्न भने नेपालको शासन सत्ताको चाबी अथवा त्यो एउटा कन्ट्रोल नेपालमा त छैन नि। फेरि यथार्थ कुरो नेपाली जनता उठेर के गर्ने त यहाँ?
नेपालमा छैन, त्यो सत्य हो। बाबुराम भट्टराईले मात्रै भने यो नेपाल अर्ध औपनिवेशिक र अर्ध सामन्ती देश हो भन्थ्यौँ हामी पहिले। तपाईँ अर्ध सामन्ती त देखिएन, अर्ध औपनिवेशिक चाहिँ देखियो। नेपाली जनता
नेपाली जनता उठेर त केही नहुने रहेछ नि त यहाँ त।
किन? नेपाली जनता मात्रै अन्तिम सत्य हो, अन्तिम विकल्प हो। तिनीहरू उठे भने जस्तो सुकै संसारको हेर्नुहोस् त, अमेरिकालाई भियतनामी जनताले धपाएनन्, उत्तर कोरियाबाट अमेरिका महाशक्तिलाई धपाइएको होइन। तपाईँको चाहिँ जनता यदि सबै जनता उठिसक्यो भने जहाँबाट जस्तो सुकै शक्तिलाई पनि घुँडा टेकाउन सकिन्छ। तपाईँको जनता हो अन्तिम सत्य। आखिर चाहिँ बेलायतको सबभन्दा ठुलो साम्राज्यवादलाई अमेरिकी स्वतन्त्रता सङ्ग्राममा त्यहाँका जनताले घुँडा टेकाए कि टेकाएन? हो, त्यसैले गर्दाखेरि यो त्यो कहिल्यै नअस्ताउने, सूर्य नअस्ताउने र संसारभरिको अधिपति भएको बेलायती साम्राज्यवादलाई सबभन्दा पहिले कहाँ घुँडा टेकाइयो? अमेरिकामा टेकाइयो। र त्यसको प्रेरणाबाट सारा संसारभरि चाहिँ उपनिवेशवाद विरुद्धको आन्दोलन सुरु भयो। त्यसपछि तपाईँको चाहिँ नि बिचमा चाहिँ फासिस्ट शक्तिहरू आए।
जस्तै प्रजातन्त्रको कुरो गर्ने हो भने आफ्नो विचार स्वतन्त्र रूपमा पाइन्छ, प्रश्न गर्न सक्ने ठाउँ पनि हुन्छ, प्रश्न गर्न पनि पाइन्छ। तर यतिका वर्षसम्म नेताहरू शासन सत्तामा रहे, उनीहरूको सम्पत्ति हेरौँ, हरेक कुरा हेरौँ, लाइफस्टाइल हेरौँ, त्यति बेला आवाज त उठाउन सकिन्थ्यो, बोल्न त सकिन्थ्यो। तपाईँहरू जस्तो बुद्धिजीवी कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ सधैँ विरोधमा, सधैँ सडकमा, सधैँ आन्दोलनमा।
खोइ त तपाईँहरू जस्तो अरू बुद्धिजीवी खोइ त त्यति बेला?
अरू त बिस्तारै आए नि, अहिले त मलाई त खुसी छ अहिले आइरहेका छन्, तर एक्लै थिएँ म मात्रै विरोध गरिरहेको थिएँ। मैले यो सिस्टमलाई बाइकट गरौँ भनिराखेको थिएँ। मैले यिनीहरूले गरेको यो चाहिँ नि यो प्रोटेस्ट्यान्ट इभान्जेलिस्टहरूले गरेको भनेर जब जेठ 4 गते यिनीहरूले धर्मनिरपेक्ष राष्ट्र बनाए नि, त्यो कृष्ण सिटौला भन्ने दलालले, त्यो चाहिँ सोनिया गान्धीको दलालले चाहिँ जब यहाँ धर्मनिरपेक्ष प्रस्ताव गर्यो, मैले प्रोजेक्ट जोसुवा टूको युरो र डलर खाएर गरेको दलाली हो भनेर मैले तपाईँको चाहिँ नि जनमञ्च भन्ने पत्रिकामा 1.5 पेज लामो मेरो आर्टिकल छापिएको छ। मैले जहिले पनि विरोध गरिराखेँ। मैले यो देशमा जस जसले विदेशीहरूको पैसा खाछन्, दलाली गरेका छन्, राष्ट्रघात गरेका छन्, तिनीहरूको विरोध गर्दै आएको छु। र तपाईँको चाहिँ नि के हो भने आज धेरै मान्छेहरू विरोध गरिरहेका छन्, तर तिनीहरूको चाहिँ तपाईँको विरोधमा के छ भन्दाखेरि तिनीहरूले अन्तर्राष्ट्रिय साम्राज्यवादी षड्यन्त्रको बारेमा बोल्ने कोही पनि अहिलेसम्म देखिएको छैन। फेरि यो कुरा तपाईँलाई म प्रश्न गरिदिउँ र त्यसमा म एक्लै छु अहिलेसम्म, र यो एउटा स्थिति छ यहाँ, यो देशमा यो स्थिति छ। र मुख्य दुश्मनलाई चाहिँ नि तपाईँको हामीले चाहिँ नेपाली जनतालाई जानकारी दियौँ भने, जनता उठ्यो भने तपाईँको यहीँ कम्बोडिया हुनसक्छ, यहीँ भियतनाम हुनसक्छ, यहीँ चाहिँ लाओस हुनसक्छ, यहीँ चाहिँ कोरिया हुनसक्छ। यहाँ चाहिँ नेपाली जनता उठ्यो भनेपछि हामीले चाहिँ विदेशी शक्तिलाई घुँडा टेकाउन सक्छौँ।
यो नेपाल देश यो स्थानसम्म ल्याइ पुर्याउनको लागि मुख्य दोषी को छन् यहाँ?
दोषी आज एक दिनको कुरा गरेर फलानु फलानु भन्न मिल्छ? तपाईँको चाहिँ नि आजभन्दा 1834मा तपाईँ 1834मा लर्ड मकाउली भन्ने साउथ एसियामा आएको थियो।
समग्र रूपमा भन्दाखेरि
अफगानिस्तानदेखि म्यानमारसम्म र तिब्बतदेखि चाहिँ तपाईँ श्रीलङ्कासम्म गएर उसले के भने
2007 सालको प्रजातन्त्र पछिको कुराकानी गरौँ न।
2007 सालको प्रजातन्त्र भन्नुहोस् या त्योभन्दा अगाडिको भन्नुहोस्, यहाँ चाहिँ नि केपुचिन पादरीहरू आएपछि नेपालको इतिहासमा हस्तक्षेप, विदेशी हस्तक्षेप सुरु भयो। त्यसपछि गएर एङ्ग्लो नेपाल वारमा तपाईँको हेर्नुहोस् त नेपालको सारा जग्गा अहिले कहाँ छ? इन्डियामा छ। त सुगौली सन्धि अन्तर्गत नेपालको सारा भूमि त बाहिर छ नि। हामीले अहिले पनि गीत गाउँछौँ टिस्टा काँगडा भनेर, खोइ कहाँ छ टिस्टा, कहाँ छ काँगडा? यो सम्पूर्ण चाहिँ तपाईँको चलखेल त्यति बेलादेखि नै विदेशी शक्तिहरूले, औपनिवेशिक शक्तिहरूले गर्दै आएका छन्। हामीले आज बेलायत सरकारलाई हाम्रो भूमि अब हामी टेकओभर गर्न सक्छौँ, हामीलाई फिर्ता गर, सुगौली सन्धिमा खोसेको भूमि फिर्ता गर भनेर हामी भन्न सक्छौँ। आज इन्डियनहरूलाई पनि हामीले भन्नुपर्ने बेला आएको छ। नेपालको सारा भूमि नेपालीहरू झन्डै झन्डै चाहिँ तपाईँको एउटा चाहिँ नि तपाईँको 8-9 करोड नेपालीहरू आज विदेशीहरूको दासत्वमा छन्। तिनीहरूलाई मुक्त गराउने तपाईँको लडाइँ एकातिर चलि नै रहेको छ। र यस्तै गरेर चाहिँ तपाईँको हाम्रो भूमि विदेशीहरूले कब्जा गरेको भूमि हामीले मुक्त गर्नुपर्छ, राष्ट्रभित्रको चलखेललाईबाट हामीले मुक्त गर्नुपर्छ। यसको लागि निरन्तर म लडिरहेको छु। मभन्दा अगाडि नेपालको इतिहास खोज्ने, नेपालका विरुद्धको षड्यन्त्रको भण्डाफोर गर्ने मेरो गुरु योगी नरहरिनाथ हुनुहुन्थ्यो। योगी नरहरिले एक्लै लड्नुभयो, त्यसपछि म एक्लै लडिरहेको छु। र कतिपय साम्राज्यवादी शक्तिहरूको विरुद्ध यहाँ कतिपय आफूलाई अभियन्ता भन्नेहरू आँ गर्न सक्दैनन्। तपाईँ प्रश्न सोधेर हेर्नुहोस्।
अब यो मुलुकको स्थिति के हुन्छ?
मुलुकको स्थिति मुलुकको स्थितिमा नेपाली जनतालाई हामीले जसरी जगाउँदै आएका छौँ, हिजो कोही एकजना बोल्न सक्ने अवस्था थिएन। हामी कहीँनिर गएर यी दलालहरूको विरुद्ध बोल्दा साथ यिनीहरूका अखबारले, यिनीहरूका एनजिओहरूले, यिनीहरूका चाहिँ तपाईँको नागरिक समाजले र यिनीहरूको भित्रभित्र खासखुस गरेर यिनीहरूका दलहरूमा यी प्रतिगामी ज्ञानीका दलालहरू आए भन्थे हामीलाई। र जबकि चाहिँ हामीले ज्ञानेन्द्र शाहसँग हामीले कहिले भेटेका पनि छैनौँ, केही संवाद पनि छैन, र तर हामीलाई त्यसो भन्थे। तर आज चाहिँ तपाईँले देख्नुभयो कि चाहिँ जनताहरू बिस्तारै बिस्तारै जागरुक भएर अस्ति तपाईँहरूले नै रिपोर्टिङ गर्नुभयो नि, आखिर चाहिँ नि एउटा यिनीहरूले चाहिँ एउटा नेपालको संस्कृति सभ्यता मास्ने विदेशीहरूको दलाली गरेर होली वाइनका एजेन्टहरूले एउटा चाहिँ गुठी विधेयक ल्याएका थिए नि, त्यो विधेयकको विरुद्ध जनता सडकमा आयो कि आएन? त्यो त्यसै आएको। त्यो प्रेम कैदी जस्ताले लगातार सडकमा कराएर यिनीहरूलाई पनि चुनौती दिन सकिन्छ, यी दलालहरूको चाहिँ नाङ्गे झार पार्न सकिन्छ, यी दलालहरूलाई, यिनीहरूका कुकृत्यहरूलाई भण्डाफोर गर्न सकिन्छ, यिनीहरूले गरेको भ्रष्टाचारलाई भण्डाफोर गर्न सकिन्छ भनेर लगातार म सडकमा चाहिँ तपाईँको कुर्लिराखेको छु। तर तपाईँ मिडियाले रिपोर्टिङ गरे भने त त्यो मेरो त दोष होइन। म त जहिले पनि सडकमा छु, म जहिले पनि विद्रोहमा छु।
मैले भन्न खोजेको यो व्यवस्था निरन्तर रूपमा अघि बढिरहन्छ अथवा अर्को व्यवस्था आउँछ, त्यसका
यो व्यवस्था त फेल भइसक्यो नि, अर्थतन्त्र तहस नहस गरेर देशलाई बर्बाद पारेर अब तपाईँको विदेशीहरूलाई बुझाउने अवस्था आइराखेको बेला पनि नेपाली जनता चुप लाग्छ कि क्या हो? लाग्दैन। अब नेपाली जनता उठ्छ।
नेताहरूको अवस्था चाहिँ के हुन्छ यदि त्यस्तो भयो भने देशमा?
नेताहरूको अवस्था हेर्नु होला के हुन्छ, जस जसले जे जे कुकर्म गरेका छन् त्यही अनुसारले सजाय हुन्छ नि,
भएन भने,
हुन्छ। त्यसमा त भएन भन्ने त प्रश्नै छैन। तपाईँको राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्ड त तपाईँको के छ? जहिले जहिले पनि दण्ड, अपराधीहरू दण्डित भएका छन्। हाम्रो इतिहास, संस्कृति, हाम्रा चाहिँ रामायणहरू, महाभारतहरू, हाम्रा पुराना धर्मग्रन्थहरू हेर्नुहोस् न, जस जस जो पापीहरू छन् तिनीहरूलाई कतै न कतैबाट दण्डित भएका छन् हाम्रा शास्त्रहरूले।
किनभने मुलुकमा 10 वर्षे जनयुद्ध भइसकेपछि 17,000 निर्दोष जनताको ज्यान पनि गयो, मुलुकको इतिहासहरू पनि ध्वस्त भयो।
अहिले हेर्नुहोस् त, हो त्यो गर्नेहरू अहिले सुत्न नसक्ने अवस्था छ, सुत्न नसक्ने अवस्था छ।
अब यसको जिम्मेवार
कति बेला चाहिँ न्युरेमबर्ग ट्रायलमा जानुपर्छ, कति बेला हेग पुग्नुपर्छ भनेर उनीहरू अहिले होपलेस भएर हिँडेका छन्। तपाईँको आज नेपाली जनतालाई हामीले बुझाउन हामी चाहिँ सफल भयौँ। यो हत्या कुनै नेपालमा जनवाद ल्याउन होइन, नेपालको उन्नति गर्नलाई होइन, नेपालको धर्म संस्कृति सभ्यता मास्न र नेपालमा चाहिँ विदेशीहरूको हैकम लाद्न र नेपाललाई मालिकहरूको हातमा बुझाउन, नेपालको प्राकृतिक स्रोतहरू तहस नहस गर्नलाई यी दलालहरूले गरेको कुकृत्य हो त्यो। र त्यसमा नेपालीहरू, धेरै नेपालीहरूको उनीहरूले ज्यान लिए। ती हत्याराहरूलाई अब चाहिँ तपाईँले नै अगाडि ल्याइरहनु भएको छ नि, लेनिन विष्ट जस्ता युवाहरू अगाडि आइराखेका छन् नि, उनीहरूले त्यो कुराहरू उठाइरहेका छन्। गलत काम गराउनेहरूलाई उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँको विभिन्न मानवाधिकारवादी शक्तिहरूलाई आह्वान गरिरहेका छन्। त्यसको परिणाम त केही न केही आउला नि। सधैँ यस्तै अँधेर गर्दी त भइराख्दैन, एक न एक दिन सत्यता अगाडि आउनेछ। यिनीहरू जो अपराधी छन् यिनीहरू तहस नहस हुनेछन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद छ। र तपाईँहरूले खास गरी जुन तरिकाले तपाईँहरूले मेरा विचारहरूलाई बिना कुनै सेन्सर अविलम्ब, अरू कतिपय टेलिभिजनहरूले मेरो अन्तर्वार्ता लियो भने एक महिनापछि पनि दिइरहेका हुँदैनन्, तर तपाईँहरूले चाहिँ कतै रोकटोक नगरिकन तुरुन्त दिइराख्नु भएको छ। त्यसको लागि म तपाईँहरूप्रति आभारी छु। धन्यवाद छ।
Thank you.